दर्शकवृन्द, काठमाडौँ महानगरका मेयर बालेन शाहले सुरु गरेको अनधिकृत संरचना हटाउने अभियानको देशव्यापी प्रभाव पर्न थालेको छ। काठमाडौँका सार्वजनिक क्षेत्रमा अतिक्रमण गरी निर्माण भएका अनधिकृत संरचना तथा महानगरद्वारा तोकिएको मापदण्ड विपरीतका निजी निर्माणहरूमा एक्सकाभेटर कारबाही थालेसँगै यसको देशव्यापी सकारात्मक असर देखिन थालेको हो। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाले सार्वजनिक सूचना नै निकालेर 35 दिनभित्र अरनिको राजमार्ग र त्यस वरपरका अनधिकृत संरचना हटाउन भनेको छ। मध्यपुर थिमी नगरपालिकाले जारी गरेको सूचनामा नगर क्षेत्रमा पर्ने अरनिको राजमार्ग, त्यसका सहायक मार्गहरू, भित्री सडकहरूमा मापदण्ड विपरीत निर्माण भएका र अतिक्रमण भएका संरचना 35 दिनभित्र नहटाए कानुनी कारबाही थाल्ने उल्लेख छ। पोखरा महानगरपालिकाले पनि दोस्रो पटक सूचना निकालेर अनधिकृत संरचना हटाउन सूचना निकालेको छ। पोखराले यसअघि अनधिकृत संरचना हटाउन भने पनि सम्बन्धितले अटेर गर्दै आएका थिए। काठमाडौँ महानगरपालिकाका मेयरले सपिङ मल लगायतले नक्सा परिवर्तन गराएका अनधिकृत संरचना हटाउन सुरु गरेपछि पोखराले दोस्रो पटक सूचना जारी गरेको हो। उता नेकपा एमालेका सांसद महेश बस्नेतले आफ्नो चरित्र हत्या गरेको भन्दै कानुनी कारबाहीमा जाने बताएका छन्। मंगलबार सामाजिक सञ्जालमा महेश बस्नेतलाई माओवादी केन्द्रको भातृ संस्था वाइसिएलले कुटेको भन्दै राखेको भिडियो भाइरल भएको छ। उक्त भिडियोमा आफू नभएको भन्दै बस्नेतले गलत भिडियो हालेर चरित्र हत्या गरिएको बताएका हुन्। मंगलबार दिउँसो फेसबुकमा स्ट्याटस लेख्दै बस्नेत अफवाह फैलाएर आफ्नो चरित्र हत्या गर्नेहरू विरुद्ध कानुनी कारबाहीको प्रक्रियामा जाने जानकारी दिएका छन्। अहिले फेसबुकमा सेयर भइरहेको भिडियो गत स्थानीय चुनावका क्रममा सिन्धुपाल्चोक चौतरा नगरपालिकामा माओवादीबाट मेयरको टिकट कृष्णप्रसाद सापकोटालाई दिएपछि मनोनयन दर्ता गर्न जाने क्रममा माओवादीकै अमान सिंह तामाङ र सापकोटा पक्षका कार्यकर्ता बीच भएको विवादको भिडियो भएको बस्नेतको उल्लेख गरेका छन्। उक्त विवादको भिडियोलाई माओवादी केन्द्रका केही व्यक्तिहरूले महेश बस्नेतलाई कुटपिट गरेको भन्दै गरेको झुटो प्रचार गरेको भन्दै बस्नेतले आपत्ति जनाएका हुन्। माओवादी केन्द्रका अराजक तत्त्वहरू केशव थुलुङ, एसपी रेग्मी लगायतले सामाजिक सञ्जालको दुरुपयोग गरी झुटो प्रचार गरिरहेकोमा हाम्रो गम्भीर आपत्ति छ, उनले भनेका छन्। आम हाम्रो शुभचिन्तक तथा पार्टी कार्यकर्तालाई भ्रममा नपर्न अपिल गर्दै सामाजिक सञ्जालको दुरुपयोग गरी व्यक्तिगत चरित्र हत्या गर्ने अराजक यस्ता तत्त्वलाई कानुनी कारबाही गर्नेछौँ। तत्काल साइबर क्राइममा जानकारी गराई आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउने समेत सम्पूर्ण पक्षमा जानकारी गर्दछु। बस्नेतले पछिल्लो समय काठमाडौँ महानगरका मेयर बालेन शाहबारे दिएको अभिव्यक्ति विवादमा परेको छ। उता धरानमा भने मेयर साम्पाङको राजीनामा मागिएको छ। मुलुक सङ्घीय संरचनामा गइसकेपछि दोस्रो पटक स्थानीय तहको निर्वाचन भएर हनिमुन पिरियड सकिसकेको छ। यसै सन्दर्भमा धरान महानगरपालिकाका मेयर हर्कराज राई साम्पाङका पछिल्ला गतिविधिले उनी स्वयंलाई आलोचित बनाउँदै राजीनामा माग्ने सम्मको स्थिति बनेको छ। दललाई नरुचाएर विद्रोही धरानेले स्वतन्त्र उम्मेद्वार तथा विद्रोही छवि बनाएका हर्क राईलाई मेयरमा निर्वाचित गराएसँगै उनले अस्वाभाविक गतिविधि गर्न थालेका छन्, जसका कारण उनी स्वयं आलोचित बनेका हुन्। सामाजिक सञ्जालमा जथाभावी स्ट्याटस तथा भिडियो पोस्ट गरेपछि मेयर साम्पाङ आलोचित बनेका हुन्। दिनमै दर्जनभन्दा बढी स्ट्याटस तथा फेसबुक लाइभ पोस्ट गर्दै गएका मेयर साम्पाङले आफ्नो वजन घटाउँदै लगिरहेका छन्। उता काठमाडौँ महानगरका मेयर बालेन शाहले सुरु गरेको अनधिकृत संरचना हटाउने अभियानको देशव्यापी प्रभाव पर्न थालिरहेका बेला धरानमा भने राजीनामाको विषय समेत उठ्न थालेको छ। साम्पाङले केही दिन अघि मात्रै धरानमा श्रमदानमा सहभागी नहुने विद्यार्थी अनुत्तीर्ण गराउने भन्दै अस्वाभाविक स्ट्याटस लेखेका थिए। स्वतन्त्रबाट मेयरमा निर्वाचित भएका साम्पाङले धरानेलाई पानी खुवाउने प्रतिबद्धता जनाएसँगै अहिले साताको एक दिन आफै उपस्थित भएर श्रमदान गर्दै आएका छन्। धरान नगरको विकासका लागि कक्षा 9, 10, 11 र 12 का विद्यार्थीले कम्तीमा 7 दिन श्रमदान गर्नुपर्ने उद्धृत गरेका छन्। त्यो श्रम सरसफाई, वृक्षारोपण लगायत जे पनि हुन सक्छ उनले भनेका छन्। मेयरमा निर्वाचित भएसँगै श्रमदानमा सक्रिय रहेका साम्पाङले पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति लक्षित गर्दै अस्वाभाविक पोस्ट गर्न थालेपछि उनको आलोचना सुरु भएको हो। उनले आइतबार साँझ मात्र एक युट्युब च्यानलमा सार्वजनिक भएको अन्तर्वार्तामा बालेनप्रति इङ्गित गर्दै इन्जिनियरले राजनीति गर्ने होइन भनेका थिए। यसैबीच उक्त अन्तर्वार्ता सार्वजनिक भएपछि मेयर साम्पाङको राजीनामा माग गरिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका निकट विद्यार्थी संगठन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनले एक विज्ञप्ति जारी गर्दै मेयर साम्पाङको राजीनामा माग गरेको हो।
उता काठमाडौँ महानगरका मेयर बालेन शाहले सुरु गरेको अनधिकृत संरचना हटाउने अभियानको देशव्यापी प्रभाव परिरहेको छ। काठमाडौँका सार्वजनिक क्षेत्रमा अतिक्रमण गरी निर्माण गरिएका अनधिकृत संरचना तथा महानगरद्वारा तोकिएको मापदण्ड विपरीतका निजी निर्माणहरूमा एक्सकाभेटर कारबाही थालेसँगै यसको देशव्यापी सकारात्मक असर देखिन थालेको हो। भरतपुरको मध्यपुर थिमी नगरपालिकाले सार्वजनिक सूचना नै निकालेर 35 दिनभित्र अरनिको राजमार्ग र त्यस वरपरका अनधिकृत संरचनाहरू हटाउन भनेको छ। मध्यपुर थिमी नगरपालिकाले जारी गरेको सूचनामा नगर क्षेत्रमा पर्ने अरनिको राजमार्ग, त्यसका सहायक मार्गहरू, भित्री सडकहरूमा मापदण्ड विपरीत निर्माण भएका र अतिक्रमण भएका संरचना 35 दिनभित्र नहटाए कानुनी कारबाही थाल्ने उल्लेख छ। पोखरा महानगरपालिकाले पनि दोस्रो पटक सूचना निकालेर अनधिकृत संरचना हटाउन सूचना निकालेको छ। पोखराले यसअघि पनि अनधिकृत संरचना हटाउन भने पनि सम्बन्धितले अटर गर्दै आएका थिए। काठमाडौँ महानगरमा बालेनले सपिङ महल लगायतले नक्सा विपरीत बनाएका अनधिकृत संरचना हटाउन सुरु गरेपछि पोखराले दोस्रो पटक सूचना जारी गरेको हो। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसले भाउ खोजे एमालेसँग तालमेल हुन सक्ने बताएका छन्। पार्टीको बागमती प्रदेशमा रहेका केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीको संयुक्त बैठकमा प्रचण्डले काङ्ग्रेसले सङ्घ र प्रदेशको चुनावी तालमेलका क्रममा न्यु खोजे एमालेसँग तालमेल गरेर अघि बढ्न सकिने बताएका हुन्। भदौ 20 सम्ममा एक महिला सहित 3 जनाको नाम सिफारिस गर्न निर्देशन दिएको बैठकमा सहभागी एक नेताले पनि बताएका छन्। उनले भनेका छन्, प्रचण्ड कमरेडले सङ्घ र प्रदेशबाट एक महिलासहित 3 जनाको नाम पठाउन निर्देशन दिनुभयो। काङ्ग्रेसले भाउ खोज्यो भने एमालेसँग सहकार्य गर्न पनि सकिन्छ भन्नुभयो। प्रचण्डले निर्वाचनमा वाम मोर्चा एक भएर जान सकिने विकल्प पनि अघि सारे। पार्टीको बागमती प्रदेशमा रहेका केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीको संयुक्त बैठकमा प्रचण्डले काङ्ग्रेसले अप्ठ्यारो पार्न खोजे वामहरूको मोर्चा बनाएर अघि बढ्न सकिने समेत बताए। प्रचण्डको भनाइ उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भनेका छन्, गठबन्धनभित्र पनि वाम दलहरू हुनुहुन्छ, वाम मोर्चा बनाएर चुनावमा जान सकिन्छ, तर हामी गठबन्धनमा प्रतिबद्ध छौँ, काङ्ग्रेस पनि हामीसँग छ। प्रचण्डले भने, अहिले हामीसँग वाम मोर्चाको पनि विकल्प छ, वाम मोर्चाका रूपमा हाम्रो चुनावी तयारी अघि बढाउन पनि सक्छौँ। यस्तै सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई धन्यवाद दिएका छन्। कुनै बेलाका सहयात्री ओलीलाई सम्झिँदै उनले माओवादीलाई क्रान्तिकारी बनाइदिएकोमा प्रशंसा गरेका हुन्। हाम्रो पार्टी त्यस्तो हो जसको क्रान्तिकारी रूपान्तरणको सम्भावना बाँकी छ, अन्य पार्टीबाट त्यो सम्भावना छैन। बागमती प्रदेशबाट पदाधिकारी केन्द्रीय सदस्यहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै प्रचण्डको भनाई उद्धृत गर्दै सहभागी एक नेताले भनेका छन्, चुनावदेखि चुनावबाट मात्र यो पार्टी क्रान्तिकारी रहिरहँदैन। यस मानेमा केपी ओलीलाई धन्यवाद, किनकि उनले दुईचोटि संसद विघटन गरेर हामीभित्रको क्रान्तिकारीपन जोगाउन योगदान गर्नुभयो। अध्यक्ष प्रचण्डले 2074 सालको स्थानीय तह चुनावमा बागमती प्रदेशबाट जितेको 50 सिट यसपटकको स्थानीय चुनाव 30 वैशाख 2079 गुमाएर अहिले वामपन्थी बन्न नसकेको बताए। बागमती प्रदेशमै देशकै पहिलो वामपन्थी पार्टीका रूपमा स्थापित गर्न सक्थ्यौँ, तर गत चुनावमा जितेको 50 पालिका यसपटक जित्न सकेनौँ, प्रचण्डले भने। उनले माओवादीभित्रको कुण्ठा र अन्तर्विरोध हल गर्न सके पहिलो कम्युनिस्ट पार्टी हुने ठोकुवा गरे। यता काठमाडौँ महानगरपालिकाले भोटाहेटीको अन्डरपासमाथि बनेका अवैध संरचना भत्काएको छ। भोटाहेटी र रत्न पार्कमा जोडिने अन्डरपासमाथि बनेका संरचना महानगरको सुरक्षाकर्मी सहितको टोली आफै भत्काउन खटेको हो। महानगरले अवैध संरचना हटाउने अभियान जारी राखेको छ। महानगरले यसअघि कोटेश्वर, बानेश्वर, न्यू रोड लगायत क्षेत्रमा अनधिकृत रूपमा बनाइएका संरचना भत्काएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले अनधिकृत संरचना हटाउन महानगरले कार्यकारिणी अधिकार प्रयोग गरेको बताएका छन्। बालेनले अनधिकृत निर्माण तथा प्रयोजनको रोकथाम तथा नियन्त्रणका लागि कार्यकारिणी अधिकार प्रयोग गरेको बताएका छन्। यस्तै काठमाडौँ महानगरपालिकाले रत्नपार्क नजिकैको सब वेसँगै बनेका अवैध संरचना भत्काएको हो। महानगरपालिकाका नगर प्रहरीले सब वे वरपर बनेका संरचना भत्काएसँगै त्यहाँ बसेका व्यापारीलाई पनि हटाइँदैछ।
महानगरपालिकाले सबवेभित्र अवैध रूपमा व्यापार व्यवसाय गर्दै आएकाहरूलाई आफै हटेर जान भनेको छ। सबवेभित्र महानगरले अनुमति दिएका 8वटा बाहेक अन्य अनधिकृत पसललाई हट्न भनिएको छ। यदि आइतबार साँझसम्म नहटेमा महानगरले नगर प्रहरी लगाएर त्यहाँबाट उनीहरूलाई निकाल्ने जनाएको छ। महानगरको चेतावनीसँगै सबवे अनधिकृत रूपमा कब्जा गरेर बसेका व्यापारीहरूले बेच्न राखिएका सामान कुम्लो पारेर हिँड्न थालेका छन्। उनीहरूले त्यहाँ रेडिमेड कपडा, घडी, रेडियो, मोबाइल र किराना पसल पनि चलाएका थिए।